शमूएलको द्वितीय ग्रन्थ अध्याय 1। शाऊलको मृत्युबारे सन्देश। शाऊलको मृत्युपछि दाऊद अमालेकीहरूलाई परास्त गरी फर्केर 2 दिनसम्म जिक्लगमा रहे। तेस्रो दिनमा आफ्ना वस्त्रहरू च्यातिएको अनि शिरमा माटो धसेको एक मान्छे शाऊलको शिविरमा आयो। दाऊद कहाँ आएपछि उसले भुइँमा पस्रिएर दण्डवत गर्यो। तिमी कहाँबाट आएको हौ? दाऊदले उसलाई सोधे। उसले उनलाई भन्यो, म इजरायलको शिविरबाट उम्केर आएको हुँ। दाऊदले उसलाई सोधे, के के भयो मलाई बताऊ। सेना युद्धभूमिबाट भाग्यो, उसले भन्यो, अनि धेरै मान्छेहरू काटिएर लडे अनि शाऊल र तिनको छोरो योनाथानको मृत्यु पनि भयो। तब दाऊदले उनलाई खबर दिने सैनिकलाई सोधे, शाऊल अनि तिनको छोरो योनाथानको मृत्यु भयो भनेर तिमीलाई कसरी थाहा भयो? संयोगले गर्दा म गिल्बोआ पहाडमा थिएँ, सैनिकले भन्यो, अनि हेर, शाऊल आफ्नै भालामा अडेसिरहेथ्यो। रथहरू र घोडचढी सैनिकहरूले तिनलाई उछिन्न लाग्दा पनि। जब तिनले पछि फर्केर मलाई हेरे, तिनले मलाई बोलाए। मैले भने, म यहाँ छु। तिमी को हौ? तिनले मलाई सोधे। मैले भने, म एक अमालेकी हुँ। मेरो छेउमा खडा हौ, तिनले मलाई भने, अनि मलाई मार, कारण मलाई रिङ्गटाले छोपेको छ, तरै पनि मेरो प्राण अझै अल्झिरहेको छ। तसर्थ तिनको छेउमा उभिएर मैले तिनलाई मारे, किनभने तिनी लडेपछि बाँच्ने छैनन् भन्ने मलाई थाहा थियो। मैले तिनको शिरबाट मुकुट अनि तिनको पाखुराबाट चुरा निकाले अनि यिनीहरूलाई यहाँ हजुर कहाँ ल्याइदिएको छु। तब दाऊदले आफ्नो वस्त्र समाते अनि यिनीहरूलाई च्याते अनि उनीसँग भएका सबै मानिसहरूले त्यसै गरे। साँझसम्म तिनीहरूले विलाप गरे, रोए अनि व्रत बसे। शाऊल र तिनको छोरो योनाथान साथै प्रभुका सेना तथा इजरायल घरानाको निम्ति, कारण उनीहरू तरवारद्वारा मारिएर लडेका थिए। तब दाऊदले उनलाई खबर दिने सैनिकलाई सोधे, तिमी कहाँका हौ? म एक प्रवासीको छोरो हुँ, उसले भन्यो, एक अमालेकी। दाऊदले उसलाई भने, प्रभुको अभिषिक्तमाथि हात उठाउन पनि तिमीले कसरी डर मानेनौ? तब आफ्नो एक सैनिकलाई बोलाएर दाऊदले भने, जाऊ, उसलाई संहार गर। त्यसले उसलाई प्रहार गर्यो अनि ऊ मर्यो। तिम्रो रगत तिम्रो आफ्नै शिरमाथि परोस्, दाऊदले उसलाई भने, कारण तिम्रो आफ्नै मुखले यसो भन्दै तिम्रो विरुद्धमा साक्षी दिएको छ, मैले प्रभुको अभिषिक्तलाई मारेको छु। शाऊल र योनाथानको खातिर शोक भजन। दाऊदले शाऊल र तिनको छोरो योनाथानको निम्ति यो शोक भजन गाए अनि यहूदाका मानिसहरूलाई यो सिकाउनुपर्छ भने। याशारको पुस्तकमा यस्तो लेखिएको छ, हाय इजरायलका राजकुमार, खडा उभिएका नै मारिएका वीरहरू कस्तो पाराले मारिएका। गथमा यो कुरा नभन, अस्कलोनका गल्लीहरूमा पनि यो प्रचार नगर, नत्र भने फिलिस्तीहरूका पुत्रीहरू रमाउनेछन्, नत्र भने असुन्नतहरूका पुत्रीहरू चुरीफुरी गर्नेछन्। गिल्बोआमा हे पहाडहरू, तिमीहरूमा न शीत न त पानी नै परोस्, न गहिराईबाट केही उम्रियोस्, किनभने त्यही वीरको ढाल छ धुलोसरी, शाऊलको ढालमा तेल दलिएको छैन। संहार गरिएकाहरूको रगतबाट, योद्धाहरूको बोसोबाट योनाथानको धनुष पछि हटेन। शाऊलको तरवार रक्तविहीन फर्केन। शाऊल अनि योनाथान प्यारा अनि सुन्दर, जीवनमा तिनीहरू अलग भएनन्, मृत्युमा तिनीहरू छुटिएनन्। गिद्धहरूभन्दा पनि तिनीहरू छिटा थिए, सिंहहरूभन्दा पनि बलवान नै थिए। हे इजरायल पुत्रीहरू हो, शाऊलको निम्ति रोऊ, किनभने तिमीहरूलाई अमूल्य लोहित परिधान पहिराए, जसले तिम्रा वस्त्रहरूमाथि सुनका आभूषणहरू सजाए। वीरहरू कस्तो पाराले मारिएका, युद्धको माझमा नै, योनाथान खडा उभिएका नै मारिएका। हे मेरा दाइ, तिम्रो निम्ति म शोकित छु। तिमी मेरो निम्ति कति प्रिय थियौ। मलाई तिम्रो प्रेम अचम्मको थियो, स्त्रीहरूको प्रेमभन्दा पनि। वीरहरू कस्तो पाराले मारिएका, युद्ध अस्त्रहरू नष्ट भएका। अध्याय 2। दाउद यहूदाको राजा। त्यसपछि दाउदले प्रभुको सल्लाह मागे, के म माथि यहूदाका नगरहरूमध्ये कुनै एकमा जाउँ? माथि जाऊ, प्रभुले उनलाई भन्नुभयो। दाउदले सोधे, म कुन चाहिँमा जाउँ? हेब्रोनमा जाऊ, उहाँले भन्नुभयो। त्यसो र आफ्ना दुई पत्नीहरू इजरायलकी अहिनोअम र कार्मेलको नाबालकी विधवा अबिगैलसित दाउद माथि गए अनि आफूसित भएका मानिसहरू पनि, प्रत्येक आफ्ना आफ्ना परिवारसित। तिनीहरू हिब्रोनमा बसोबासो गर्न लागे। त्यसपछि यहूदाका मानिसहरू आए अनि दाउदलाई यहूदा घरानाका राजा अभिषेक गरे। याबेसका मानिसहरूलाई दाउदको सन्देश। जब तिनीहरूले दाउदलाई यसो भन्दै खबर दिए, याबेस गिलादका मानिसहरूले साउललाई दफनाएका थिए, तब दाउदले याबेस गिलादका मानिसहरू कहाँ सन्देशवाहकहरूलाई पठाए, प्रभुले तिमीहरूलाई आशीर्वाद दिउन्। उनले तिनीहरूलाई भने, आफ्ना मालिक साउललाई दफनाएको हुनाले तिमीहरूले तिनीप्रति विश्वासिलो प्रेम देखाएको छौ। अब प्रभुले तिमीहरूप्रति विश्वासिलो प्रेम र स्थिरता देखाउन्। तिमीहरूले यो गरेको कारणले गर्दा म पनि तिमीहरूप्रति राम्रो व्यवहार नै गर्नेछु। अब तिमीहरूका हातहरू दरिलो बनुन् अनि शूरवीर बन, कारण साउल तिमीहरूका मालिक मृत भए अनि यहूदा घरानाले मलाई नै तिनीहरूका राजा अभिषेक गरेका छन्। अब यस्तो भयो कि साउलको सेनापति नेरको पुत्र अब्नेरले साउलको पुत्र इशबललाई लगे अनि महनयिममा ल्याए, जहाँ तिनलाई गिलाद, गशूरीहरू, इजरायल, एफ्राइम, बेन्यामिन अनि सारा इजरायलका राजा बनाए। इजरायलमाथि शासन गर्न थाल्दा साउलको पुत्र इशबल 40 वर्षका थिए अनि उनले 2 वर्षसम्म शासन गरे। तर यहूदा घरानाले भने दाउदलाई समर्थन गरे। हेब्रोनमा यहूदा घरानामाथि दाउदको शासनकाल 7 वर्ष 6 महिना भएथ्यो। इजरायल र यहूदामाझ युद्ध। नेरको पुत्र अब्नेर अनि साउलको पुत्र इशबलका सेवकहरू गिबोनतिर महनाइमदेखि बाहिर हिँडे। जरुसाको पुत्र योआब अनि दाउदका सेवकहरू पनि हिँडेका थिए। अनि तिनीहरूले एक अर्कालाई गिबोनको पोखरीमा भेटे। एउटा दल पोखरीको यता अनि अर्को दल उतापट्टि तयार बसे। तब अब्नेरले योआबलाई भने, केही सैनिकहरू अघि आएर हाम्रो समक्षमा लडाईँ खेलुन्। योआबले जवाब दिए, ठिक छ, तिनीहरू अघि आउन्। त्यसो र तिनीहरू अघि गए। जोडी सङ्ख्यामा साउलको पुत्र इशबलका 12 बेन्यामिनीहरू अनि दाउदका 12 सेवकहरू। तिनीहरू सबैले आफ्नो प्रतिद्वन्द्वीको टाउकोमा समाते अनि आफ्नो तरवारले एक अर्काको कोखामा घोचे अनि तिनीहरू सब एकसाथ मरेर लडे। त्यही कारण त्यो स्थानलाई कोखाहरूका मैदान भन्थ्यो, जुन चाहिँ गिबोनमा छ। त्यो दिन युद्ध निकै जोडसित चल्यो अनि अब्नेर र इजरायलका मानिसहरू दाउदका सेवकहरूको आक्रमणबाट पछि हटाइए।
जरुयाहका तीनजना पुत्रहरू योआब, अबीशै र असाहेल त्यहाँ थिए। अनि असाहेल चाहिँ, जो खुल्ला मैदानमा एक हरिण झैँ छिटो कुद्नु सक्थ्यो, अब्नेरको पछि लाग्यो। दायाँ बायाँ कतै नहेरी त्यसले अब्नेरलाई पछ्यायो। अब्नेरले पछि फर्केर हेऱ्यो। असाहेल, तिमी पो हौ, उसले भन्यो। त्यसले उत्तर दियो, हो, म नै हुँ। अब्नेरले भन्यो, दायाँ वा बायाँ लाग, कुनै एक सैनिकलाई समाऊ अनि उसको लुटपाट लैजाऊ। अनि जब असाहेलले पछ्याउन छोडेन, तब अब्नेरले त्यससित फेरि कुरा गर्यो, मलाई पछ्याउन छाड, नभए म तिमीलाई भुइँमा लडाएर मार्नेछु। त्यसो भयो भने मैले तिम्रा दाजु योआबलाई कसरी आफ्नो मुख देखाउन सक्छु? तर त्यसले रोकिनु मानेन। त्यसकारण अब्नेरले आफ्नो भालाको बिन्डले त्यसको पेटमा हिर्कायो, जुन चाहिँ त्यसको पिठ्युँबाट बाहिर निस्क्यो। असाहेल लडेर त्यसरी मर्यो। असाहेल लडेर मरेको स्थानमा आइपुगेर सबै ठिङ्ग उभिए। तर योआब अनि अबीशै भने अब्नेरपछि गइरहे। अनि घाम डुब्ने बेलामा गिबोनको उजाड भूमि जाने बाटोमा भएको गिअहको सामने स्थित अमाहको डाँडामा आइपुगे। बेन्यामिनीहरू एक खुल बनेर अब्नेरको पछि भेला भएका थिए अनि एक डाँडाको टुप्पोमा थामी बसे। अब अब्नेरले योआबलाई पुकार्दै भन्यो, के तरवार सधैँ चलाइरहनु? तिमीलाई थाहा छैन र परिणामहरू तिक्त हुनेछन्? साथ आफ्नै दाजु भाइहरूलाई खेदो नगर भन्ने कुरा अब कहिलेसम्म यी सैनिकहरूलाई नभन्ने? प्रभु जीवित हुनुभए झैँ योआबले भन्यो, तिमीले नबोलेको भए सेनाले आफ्ना दाजुभाइहरूलाई पछ्याउन छोड्दा बिहान हुने थियो। तब योआबले नरसिंगा बजाए अनि सारा सेना रोकियो। तिनीहरूले इजरायललाई एक अरू उसो पछ्याएनन् अनि अरू युद्ध गरेनन्। अब्नेर अनि उसका मानिसहरू रातभरि अरबाहमा हिँडिरहे। त्यसपछि तिनीहरूले यर्दन पार गरे अनि बिहानभरि हिँडेर महनायिममा आइपुगे। जब योआब अब्नेरलाई पछ्याउन छोडेर फर्कियो, उसले हाजिरी लिनको निम्ति सब सेनालाई भेला गरायो। असाहेलबाहेक 19 मानिसहरू नभएको थाहा भयो दाऊदका सेवकहरूबाट। तर तिनीहरूले 360 बेन्यामिनीहरू अब्नेरका मानिसहरूलाई काटेर मारेका थिए। तिनीहरूले असाहेललाई उठाए अनि बेथलेममा स्थित उसका पिताको समाधिमा दफनाए। त्यसपछि योआब र उसका मानिसहरू रातभरि हिँडे अनि उषाकाल हुँदै गर्दा हेब्रोनमा आइपुगे।
भजनवाली 131। परमेश्वरमा बालकको जस्तो भरोसा। मेरो हृदय त फुलिएको छैन, हे प्रभु, मेरो आँखा अहमी भएका छैनन्। म ठुला ठुला कुराहरूको पछि लागेको छुइनँ, आफू बाहिरका अद्भुत कुराको पछि लागेको छुइनँ, बरु आफ्नो आत्मा लाएको छु मौन र शान्तिमा। दुध छोडेको बालक झै आमाको छातीमा भए झै, दुध छोडेको बालक झै म भित्र मेरो आत्मा छ। हे इजरायल, प्रभुको भर पर, अहिले अनि सदा सर्वदा।
सन्त मार्कको सुसमाचार अध्याय 11 वचन 15 देखि 33 सम्म। येशूले मन्दिर परिष्कार पारेको। जेरुसालेम आइपुग्दा मन्दिरभित्र पसी मन्दिरमा किनबेच गरिरहेकाहरूलाई धपाइदिन थाल्नुभयो र पैसा साट्नेहरूको टेबल र ढुकुर बेच्नेहरूको पसल पल्टाइदिनुभयो। उहाँले कसैलाई मन्दिरभित्रबाट भएर चिजबिज लैजान दिनुभएन। उहाँले उनीहरूलाई सिकाउँदै भन्नुभयो, लेखिएकै छ र मेरो घर सबै जनताको निम्ति प्रार्थना घर भनिनेछ, तर तिमीहरूले त यसलाई चोरको अड्डा पो बनाएका छौ। मुख्य पुरोहितहरू र शास्त्रीहरूले यो सुनेर उहाँलाई नाश गर्न मौका खोजिरहे। उनीहरू उहाँदेखि डराउँथे, किनभने सारा भिड उहाँको शिक्षामा दङ्ग थिए। साँझ परेपछि उहाँ र उहाँका चेलाहरू सहर बाहिर जानुभयो। नेभारोको रुख सुकेको। बिहान त्यतैबाट जाँदा उनीहरूले नेभारोको रुख जराइबाट सुकेको देखे। पिटरले सम्झेर भने, गुरुज्यू, हेर्नुहोस्, तपाईँले सराप दिनुभएको नेभारो त सुकेछ। यीशुले उनीहरूलाई उत्तर दिनुभयो, परमेश्वरमाथि विश्वास राख। म भन्छु, कसैले यस पहाडलाई भन्छ, उठ र आफैलाई नै समुद्रमा फ्याँक, मनमा किञ्चित ढलमलाउँदैन, तर आफूले भनेको कुरा हुन्छ भनी विश्वास राख्छ भने उसैको निम्ति यो गरिन्छ। त्यसै कारण म भन्छु, आफ्नो प्रार्थनामा जे माग्छु पाउँछु भन्ने विश्वास राखे तिमीहरूले त्यो पाउनेछौ। तिम्रा स्वर्गीय निवासी पिताले पनि तिम्रा भूलहरू क्षमा गरिदिउन् भनी प्रार्थना गर्न उभिँदा कसैको विरुद्धमा केही भए त्यो क्षमा गरिदेऊ। तिमीले क्षमा नगरे तिम्रा स्वर्गीय निवासी पिताले पनि तिम्रा भूलहरू क्षमा गर्नु हुने छैन। यीशुको अधिकारमा सन्देह। उहाँहरू फेरि जेरुसालेम आउनुभयो। उहाँ मन्दिरमा डुलिहिँड्दा मुख्य पुरोहितहरू, शास्त्री र ठूला ठालुहरू उहाँ कहाँ आएर भने, कुन अधिकारले तपाईँ यसो गर्नुहुन्छ? अथवा कसले तपाईँलाई यसो गर्ने यो अधिकार दियो? यीशुले उनीहरूलाई भन्नुभयो, म पनि तपाईँहरूलाई एउटै प्रश्न गर्छु, तपाईँहरूले मलाई उत्तर दिनुहोस्, अनि म कुन अधिकारले यी काम गरिरहेछु त्यो बताउँछु। जोनको बप्तिस्मा स्वर्गबाट कि मानिसबाट थियो? मलाई उत्तर दिनुहोस्। उनीहरूले यसो भन्दै आपसमा तर्क वितर्क गर्न लागे। स्वर्गबाट भने उसले हामीलाई भनिहाल्ला, तब किन उसलाई विश्वास नगरेको त? तर मानिसबाट भने भिडको उनीहरूलाई डर थियो। सबैले जोहनलाई प्रवक्ता ठान्थे। उनीहरूले यीशुलाई उत्तर दिए, हामी जान्दैनौँ। यीशुले उनीहरूलाई भन्नुभयो, तब म पनि।